रासपाका वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्री बालेन शाहले फुटबलको राष्ट्रिय लिग चलिरहँदा खेल हेर्ने दर्शक नहुँदा आफूलाई दुःख लागेको बताएका छन्। काठमाडौँमा भइरहेको राष्ट्रिय लिग हेर्न 200-300 को संख्यामा पनि दर्शकहरू नभएको उनले बताउँदै दुःख व्यक्त गरेका हुन्। साथै उनले मोफसलमा हुने खेलहरूमा दर्शकहरूले टिकटै नपाउने अवस्था रहेको बताउँदै सातौं झापा गोल्ड कपको सफलताको शुभकामना पनि दिएका छन्। फेसबुकमा एक स्ट्याटस लेख्दै उनले यस्तो भनेका हुन्। यस्तो छ बालेन शाहको स्ट्याटसको पूर्ण रूप। फुटबलको राष्ट्रिय लिग काठमाडौँमा चलिरहेको छ। दर्शकको उपस्थिति 200-300 पनि देखिँदैन। दुःख लाग्छ नेपालको लोकप्रिय खेलमा दर्शक छैनन् भनेर। धेरैलाई लागेको छ अब नेपालमा फुटबल सकियो। उता मोफसलमा फुटबलको छुट्टै क्रेज छ। मोफसलका गोल्ड कपहरूमा हजारौं दर्शक दैनिक फुटबल हेर्न आउँछन्। फाइनल खेल हेर्न दर्शकहरूले टिकट नै नपाउने अवस्था छ। काठमाडौँमा हुने लिगमा अधिकांश खेलाडी मोफसलले उत्पादन गर्छ। तर देशको मेरुदण्ड मानिने लिग संरचनामा मोफसलका क्लबहरूको उपस्थिति सीमित छ। पछिल्ला वर्षमा एकाध क्लब डिभिजन फुटबलभित्र छिरेका छन्, तर केन्द्रीकृत फुटबल संरचनाले काठमाडौँ बाहिरका क्लबलाई टिक्न गाह्रो छ। अब फुटबलको यस्तो नीति बनोस् जसले फुटबललाई विकेन्द्रीकरण गरोस् र खेलमा व्यावसायिकता भरोस्। फुटबल काठमाडौँमा केही क्लबबीच मात्र सीमित नरहोस्। फुटबल खेल्ने कुनै क्लब र खेलाडी काठमाडौँ मात्र आउनु नपरोस्। काठमाडौँका क्लब खेलाडीलाई मोफसलका टिमहरूले निम्ता देओस्। पूर्वमा झापा 11 क्लब उत्रँदै गर्दा मैदान धनगढीका दर्शकहरूले भरियोस्। पश्चिमको धनगढी रङ्गशालामा मछिन्द्र 3 स्टार क्लबहरूको झण्डाले रङ्गियोस्। फुटबल नभएर कुनै खेलाडीले विदेशिनु नपरोस्। आजबाट डोमालाल राजवंशी रङ्गशालामा सुरु हुन लागेको नेपालकै चर्चित प्रतियोगिता झापा गोल्ड कपको सातौं संस्करण सफलताको शुभकामना व्यक्त गर्दछु।